ओइ रनमाया बाटो खोइ त, मैले त जिस्काइदिएँ, फेरि तपाईँको केटाले फेरि थर्काउने होला मलाई।
छैन, म काम मात्रै गर्छु, केटाहरूसँग बोल्दै हिँड्छु।
सिङ्गल हो तपाईँ?
हजुर।
बाटो क्लियर छ भनेपछि?
हजुर।
बाटो क्लियर छ है?
हजुर, के?
सो यहाँबाट चाहिँ डबल राइड लागिसकेको अवस्था छ। अब दिउँसोको टाइममा पनि यस्तो दामी राइड चाहिँ लाग्छ भनेर सोचेको पनि थिइनँ मैले। अनि यहाँबाट यता छिर्नु पर्ने हुन्छ, नत्र चिट खाइन्छ केटाहरू। यहाँबाट डाइरेक्ट युटर्न नो है केटाहरू, यो ठाउँमा विचार गरौँ है सबैले। अनि गर्लफ्रेन्ड छ कि छैन त भाइको? अनि छैन अहिलेसम्म नै बनाएको छैन क्या हो?
गर्लफ्रेन्ड छैन नि दाजु। अहिलेसम्म भन्दा बनाएको थिएँ, छोडिदिएँ भनेको हो कि खै, त्यस्तै भनौँ।
ए भनेपछि अब अहिलेसम्म राडै हो।
राडै छु।
हेलो नमस्ते beautiful people, it's me Lote Vlogs. र आज पनि नयाँ दिन र नयाँ सुरुवातको साथमा चाहिँ मेरो डबल राइड चाहिँ सुरुवातमै लागिसकेको छ होइन। एउटा चाहिँ यहाँनिर छ इनड्राइभमा र यहाँनिर लागिसकेको छ एङ्गोमा पनि लभली खालको ठ्याक्कै जानुपर्ने ठाउँमै होइन। जस म जानुपर्ने बल्खु साइडबाटै हो र यो पनि बल्खु साइडबाटै राइड लागेको छ होइन। अब यहाँदेखिबाट पहिला यो प्यासेन्जरलाई लिगौँ, अनि त्यसपछि डबल राइडलाई चाहिँ कन्फर्म गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। र आज टाइमको कुरा गर्नु पर्दाखेरि 10:45 भइसकेको छ होइन। अब आजको टार्गेट भनेको मेरो त्यही नै हो, 2025 सम्मको हो। ओए यो साइकल यहाँ आइपुग्यो त, तर यो त्यो मैले भनेको साइकल हो कि होइन? यो साइकल इलेक्ट्रिक हो क्या गाइस? मैले हो यो इलेक्ट्रिकै हो क्या, मैले यो धेरैचोटि देखाएको छु। 50-60 को स्पिड हान्छ यार यसले, लभली साइकल हो। ओए के जाम हो यो बिहान बिहानै। एकचोटि यो त कन्फर्म गर्नुपर्ने हुन्छ राइडलाई, म आइरहेको छु भन्नुपर्ने हुन्छ, किनकि बाटोमा जाँदा जाँदै क्यान्सल हान्यो भने त फेरि बिजोगै हुन्छ त। ए भाइ यार, हजुर लोकेसनमै हुनुहुन्छ नि है? ल म आइसकेँ नजिकै, तपाईँ बाहिर बस्नु न है। अब यति भएपछि राइड फुल एन्ड फाइनल पाराले कन्फर्म भइसकेको छ। र यो जानुपर्ने भनेको लगभग कहाँनिर हो, धोबीघाटनिर रहेछ। र यो पनि धोबीघाटै हो क्या। फेरि पेट्रोल हाल्ने पैसा हालिदेऊ न अरे, भोलि के बिजोग यार केटाहरूको यार। थेट केटाहरू कामै गर्दैनन् त यार, किन हो यस्तो साह्रो यार। आजभोलि अब राइड छैन भन्दैमा कामै गर्न छोड्दिन त भएन नि त, काम त गर्नु पऱ्यो नि यार। 50-60 रुपियाँको राइड हान्ने हो क्या बरु। ए कस्तो भन्दाखेरि राम्रो राइड नलागेको टाइममा जहिले पनि 50-60 रुपियाँको राइडहरू हान्ने हो, यसो हेर्ने हो, पार्सलहरू उठाइदिने हो होइन, डबल टेपर हान्न खोजिदिने हो, त्यस्तो हो क्या। यस्तोमा त झन् मजा हुन्छ त हौ काम गर्नलाई यार। राइड नलागेको टाइममा त बवाल मजा हुन्छ झन्, टेन्सन पनि त्यस्तै हुन्छ, फ्रस्ट्रेसन पनि त्यस्तै हुन्छ होइन, राइडको पैसा नआएर पनि त्यस्तै हुन्छ। रमाइलो हुन्छ त हौ केटाहरूको गुनासो सुन्नलाई। कतातिर हो, यताबाट हो ठ्याक्कै लोकेसनमा त म आइसकेँ, कहाँ हुन्छ अन्त? हजुर म यहाँ आइसकेँ, कता हुनुहुन्छ खै? यो मन्दिरको ठ्याक्कै अगाडि यो बुद्धको मन्दिर छ नि यहाँनिर। तपाईँ हो धोबीघाट है? हुन्छ बस्नु भयो ल। नेट त म्यासको त के हो नेट यो? इमा चल्छ त, इमा यस्तो स्टिल टावरको अगाडि जस्तो ठाउँमा। ई ई ई ई ई ई कति राम्री तिमी। सबतिर हेर्नुपर्ने हुन्छ, सबतिर एकपल्ट आँखा घुमाउनु पर्ने हुन्छ, अनि त्यसपछि बल्ल इनड्राइभमा बोकेर हिँड्नु पर्ने हुन्छ। नेट नचलेको हेर नि केटाहरू यार, छ्या कसम यो देख्दाखेरि त मलाई त एनसिएललाई गएर कुटिदिउँ जस्तो लाग्छ यार बेला बेला। ल हेर न म्यासको दाल छैन, नेटै छैन यार। छ्या your balance is too low, top up it. मलाई यही मन पर्दैन क्या, मलाई खासमा भन्ने हो भने यही चिज मन पर्दैन क्या, टपअप गर कि टपअप गर भन्छ, मलाई यही चिज मन पर्दैन। ओएमा 9 किलोमिटरको 60 रुपियाँ, ए भाइ ये क्या हो रहा है भाइ, ये क्या हो रहा है? होइन जस्तो पो भएको छ त्यो त, के हो यस्तो यो? ए 9 किलोमिटरको 60 रुपियाँ, what the hell bro, कस्तो नेट नचलेको क्या यार, आउँदैन त मामफुली। कहाँ गयो हौ प्यासेन्जर? प्यासेन्जर कहाँ गयो मेरो? वेयर is my passenger? यो लभली छ यो राइड होइन, तर उठाउँला र उठाउँदैन होला। 9 किलोमिटर 80 रुपियाँ भयो है गाइस, 10 रुपियाँ बढ्यो है दाइले। यो विजय ब्रोले जे होस् 10 रुपियाँ चाहिँ बढायो है गाइस। यो 60 रुपियाँमा 60 रुपियाँमा 80 भनेपछि 20 रुपियाँ चाहिँ बढाएछ। गेटमै जानु परेको अब हो त, सकिन्छ त यसरी होइन? के हो यार, अब 150 रुपियाँको राइड लागिसकेको अवस्था छ यहाँनिर। अब यो राइड बोकेर त जान सकिँदैन हामी। जे होस् पैसाले धनी नभए नि मनले चाहिँ धनी रहेछ कि यो मान्छे यार। 60 रुपियाँ थियो 80 रुपियाँ बनाइदियो यार 9 किलोमिटर। यत्तिको मान्छेहरू भयो भने त नि अनि हामी त धनी भइहाल्छ नि एकछिनमा, पैसै पैसा हुन्छ, राइडै गर्नुपर्ने हुँदैन। अब हेरौँ कहाँतिरको राइड लाग्छ। यहाँबाट 10 किलोमिटर, अब भाइ 4 किलोमिटरबाट राइड बजिरहेको त के हो, इनड्राइभमा सुद्धा 4 किलोमिटरबाट? What the hell bro, 2 kilometre हो, यो पनि ठिकै छ है। फेरि कलङ्की एरियै जानु मन लाग्छ कि यस्तो देखेपछि। लभली पाराले यहाँबाट इनड्राइभमा राइड उठिसकेको अवस्था छ मेरो चाहिँ होइन। यहाँदेखिबाट अब म जाँदैछु लोकन्थली होइन। अब लोकन्थलीबाट चाहिँ अनि याङ्गो हान्नुपर्ने हुन्छ, त्यता चाहिँ जोन छ, यतातिर चाहिँ जोन छैन। यस्तो सिस्टम मिलाएर हान्नुपर्ने हुन्छ क्या, एक ठाउँबाट अर्को ठाउँमा जोनमा पुग्नको लागि इनड्राइभ ठोकिदिने, त्यहाँबाट अनि फेरि याङ्गो ठोकेर अन्ततिर पुग्दिने होइन। पैसै पैसा, यसो यसो आइडिया मिलाउनु पर्छ क्या गाइस। तर अब चाहिँ मान्छे छ कि छैन, अल्का 1 हो कि अल्का 2 हो भन्ने कुरा हो होइन। यहाँनिर अब ट्याक्क लाएर कल हान्नुपर्ने हुन्छ हाम्रो सरलाई। तपाईँ हो लोकन्थाली उता होइन त,
हजुर, म डाक्टर मैले राउन्डमा आउनेछु, 15-20 मिनटमा पुग्छु है।
कौशल टावर हो कि क्या हो? ल बस्नु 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 भयो।
Let's go.
कतिलाई जोन खेल्ने तरिकै थाहा छैन होइन, यतिकै भन्यो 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 भन्छन्। अब म ठ्याक्क अब इनड्राइभमा म अघि कहाँनिर थिएँ, स्टिल टावरमा थिएँ। स्टिल टावरबाट एकैचोटि कहाँ आइपुगेँ, लोकन्थली। लोकन्थलीमा हेरेर त केटा हो जोन यस्तो हुन्छ, यसरी खेल्ने हो क्या जोन। केटाहरूलाई कति सिकाउनु के, कति सिकाउनु, जति सिकाए नि सिक्दै सिक्दैन। शीतलमा बस्नु पऱ्यो, शीतलमा बस्नु पऱ्यो केटा हो। अब यहाँबाट उठाउने हो नि त, अब मन लाग्यो लभली राइट। एकलट यहाँबाट भित्र छिर्यो भने नि यहाँबाट इनड्राइभ हान्ने अनि फेरि बाहिर निस्किहाल्ने। त्यही हो कि स्ट्राटेजी भनेको यही हो कि प्रो राइडरहरूको स्ट्राटेजी भनेको यस्तै नै हुन्छ केटा हो होइन। अब यहाँनिर राइड देखिएन, अनै गर्नुपर्ने हुन्छ टक्क लाएर। अब यो राइड 125 रुपियाँ ट्याक्क आइसक्यो यहाँनिर इसेवामा होइन। लभली राइड लगाइसकेको छ यहाँनिरबाट। अब मैले याङ्गोमा चाहिँ उठाउनै भ्याइनँ गाइज होइन, अब के भन्नु, याङ्गोले जोन हटाइदिइहाल्यो एकछिनमा, कति 2 मिनटमै जोन हटाइदियो क्या। म यहाँनिर आएपछि 2 मिनटमा जोन हटाइदियो। त्यसपछि मैले फेरि इनड्राइभमा 1%मा चाहिँ नि मैले राइड उठाइसकेँ। अब यहाँबाट जानुपर्ने हुन्छ राइड उठाउनलाई हामी होइन। अनि त्यसपछि फेरि त्यहाँ गएर उता मासतिर अलिअलि जोन देखाइरहेको छ याङ्गोमा, अनि फेरि याङ्गोमा हान्नुपर्ने हुन्छ। हामी याङ्गो हान्ने मान्छे हो खासमा, इनड्राइभ त हान्दैनौँ, तर पनि अब सिचुएसन र परिस्थिति परे अनुसारको काम गर्नुपर्ने हुन्छ। पैसा त कमाउनु पऱ्यो एनी how. ओइ मासको दाल खै त यहाँबाट बाटो, ओइ रनमाया बाटो खै त, कहाँबाट आउनुपर्ने थियो यहाँ, बाटै छैन यार गाइस, के यस्तो यहाँबाट झऱ्यो भने त के हुन्छ होला गाइस। हेलो हजुर, कहाँनिर हुनुहुन्छ होला?
ए हजुर, आएँ मैले, हजुर आइसक्नु भएको त्यसरी नै।
म यहाँ आइसकेँ आउन चाहिँ,
हजुर।
तर यहाँनिर यो सिँढी रहेछ क्या यत्रो ठुल्ठुलो
ए त्यो ओह्रालो।
ओह्रालो। अँ हजुर हजुर,
कता सिँढीमा कि त ओह्रालोमा हुन्छ?
यो सिँढीमा
त्यसको त्यो सिधै आउनु न ल अगाडि।
कहाँ?
फेरि कता हो यता त?
तपाईँलाई मैले यहाँबाट देखिसकेँ, तपाईँले मलाई देख्नु भएन? सिधा अगाडि हेर्नु त, यता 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 मासतिरपट्टि।
ए हुन्छ, यसो यता अगाडि उता अगाडि यता के अरे?
ए अर्कोपट्टि आउनु पर्ने हो, अर्कोपट्टि। ल ल ल, बाटो त फेरि खतरा रहेछ नि यहाँनिरको। हस् हुन्छ, म आउँदैछु, तपाईँ नि आउँदै गर्नु होला अगाडि। ऐ लभली रहेछ नि त ठाउँ त नि होइन। मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन भने जस्तो भइरह्यो यहाँनिर त मामुली। यताबाट चाहिँ जानुपर्ने, उताबाट गएछु क्या म। तपाईँ हो कताबाट जाने हो? यता माथिबाट जाने हो? पख्नु ल, ल बस्नु भन्नु, तान्छ तान्छ बस्नु, तानेन भने नि केही छैन, म धकेलिहाल्छु नि ओर्लेर।
भयो।
भयो। कस्तो अलि बाटो यताबाट छिरेँ क्या म, हाल्न त स्कुलकै लोकेसन हाल्नु भएको रहेछ, रातिमा भए त फुत्तै झर्ने रहेछ त्यहाँबाट।
ए त्यही। हजुर।
तपाईँ चाहिँ यतै बस्नुहुन्छ कि हो?
हजुर।
यतै बस्नुहुन्छ हो?
हजुर यता।
यतै घरै यहीँ हो कि अन्तै हो घर चाहिँ?
हजुर। हजुर।
घरै यहीँ हो कि अन्तै हो घर चाहिँ?
होइन, यहाँ अहिले हजुरआमाकोमा बस्छु, बस्नु चाहिँ उता के अरे चाबेलमा बस्छु।
बस्ने चाहिँ चाबेल अझै?
हजुर, अहिले यतै बस्न आएको, उता काम गर्छु नि त मैले अनि।
ए काम चाहिँ यहाँ गर्नुहुन्छ?
हजुर, क्याफेमा।
घर चाहिँ कहाँ हो तपाईँको?
हजुर।
घर चाहिँ कहाँ हो खास?
घर चाहिँ उता पूर्व।
पूर्व?
हजुर, सङ्खुवासभा।
ए पूर्वतिरको भएर पो यति राम्री हुनुभयो। के नाम हो तपाईँको खास?
हजुर।
नाम चाहिँ के हो? साँच्ची यो तामाङ मान्छेहरू किन यस्तो राम्रो हुन्छन्? यतैबाट होइन त?
यताबाट। ए ल सरी, यताबाट।
यताबाट होइन? कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 19।
19 भर्खरको?
हजुर, 19 होइन, अब लाग्छु चाहिँ 19।
ए ए 18+ चाहिँ हुनुभयो।
भर्खरै अब 20 गते लाग्छु।
ल ढुक्क। अब गफ हान्न मिल्छ कि मिल्दैन त तपाईँलाई?
हजुर।
गफ हान्न मिल्छ कि मिल्दैन त?
हजुर।
गफ गर्न मिल्छ कि मिल्दैन तपाईँलाई भनेको?
ए हुन्छ।
पठाउहरूले गफ हान्छन् कि हान्दैनन् आजभोलि? हजुर, तपाईँलाई पठाउहरूले गफ हान्छन् कि हान्दैनन्?
हजुर। कोही कोहीले त हान्नुहुन्छ, कोही कोहीले त चुप लगाएर पुऱ्याइदिनुहुन्छ।
हेत्तेरिका, चान्स मिस गर्नु हुँदैन क्या यति राम्रो मान्छेलाई बोक्दाखेरि।
ए हजुर, कता बस्नुहुन्छ यता?
म त धेरै टाढा बस्छु, उता चन्द्रगिरी, चन्द्रगिरी माता तीर्थ थाहा छ तपाईँलाई?
हजुर। कता? ए त्यो त ए चन्द्रगिरी छेउमा?
हजुर थाहा छ तपाईँलाई?
अँ।
जानुभएको छ?
जानु त गएको छैन, पहिला एकचोटि चाहिँ गएको थिएँ, अहिले त गएको छैन।
ए हो र?
त्यहाँबाट यता आउनुहुन्छ इन्टरभ्यू गर्नलाई?
म त इनड्राइभ गर्नलाई सबतिर जान्छु नि।
ए
इनड्राइभ भन्दा नि म याङ्गो गर्छु बढी चाहिँ, तर सिचुएसन हेरेर काम गर्छु म।
हजुर। ए बिहान मात्रै हुन्छ, बेलुका पनि?
म फुल टाइम हो नि।
फुल टाइम बिहान बेलुकै? गाह्रो हुन्न?
गाह्रो हुन्न नि, अब यति राम्रो राम्रो मान्छेहरू भेटिन्छ, गाह्रो भए पनि केही फरक पर्दैन हौ।
ए
सबै भुलिहालिन्छ नि यति राम्रो मान्छेसँग बोल्न पाइयो भने त, होइन?
खै होला।
मैले त जिस्काइदिएँ, फेरि तपाईँको केटाले फेरि थर्काउने होला मलाई।
छैन, म काम मात्रै गर्छु, केटाहरूसँग बोल्दै हिँड्छु।
सिङ्गल हो तपाईँ?
हजुर।
बाटो क्लियर छ भनेपछि?
हजुर।
बाटो क्लियर छ है?
हजुर, के?
म खास भिडियोहरू बनाउँछु के।
हजुर।
अहिले तपाईँ के गरिरहनु भएको छ, पढिरहनु भएको छ?
हजुर, पढ्दै जब गर्दै।
ए तपाईँको भिडियो बनाएको छ, अब हाल्न चाहिँ मिल्छ कि मिल्दैन त?
केमा नाम के छ?
ओ यहाँ हेर्नु त।
यो लोटे भ्लग केमा, टिकटकमा कि इन्स्टामा?
टिकटक, युट्युब, टिकटक, युट्युब, फेसबुक सबैतिर हालिरहनु।
हजुर। युट्युबमा पनि
यता कतातिरबाट छिर्ने?
हुन्छ, म हेर्छु भरे गएर।
यता कताबाट छिर्ने हो?
यताबाट।
यताबाट। अहिले झरेर फलो गर्नु न, भिडियो हाल्न मिल्छ है?
ए हुन्छ। हुन्छ।
Thank you. यतिको मान्छे चाहिँ चाहिन्छ क्या। तपाईँलाई त फेरि अर्कोचोटि नि बोक्नुपर्छ जस्तो छ मैले।
हुन्छ, म तर आइरहन्छु यतातिर, यतातिर भन्नाले गइरहन्छु
काम कहाँदेखि? चाबेलदेखि?
हजुर, होइन यहीँबाट। अब जाने उता।
त्यही त, चाबेलदेखि नै आउनुहुन्छ होला नि त।
अह, आउँदिनँ उता, जाँदिनँ म। पहिला चाहिँ अहिले बस्दिनँ त्यही हो।
ए बस्ने नै यहीँ हो, नजिकै रहेछ है।
अहिले त।
जबमा अनि भर्खर निस्किनु भएको तपाईँ?
हजुर।
जबतिर चाहिँ भर्खर निस्किनु भएको?
हजुर।
ए आनन्दको जब पाउनु भएको रहेछ। यतातिर कतातिर हो खास?
यता अब यता जाने।
अब यहाँबाट राइट।
हजुर।
केमा काम गर्नुहुन्छ हौ यता?
यहीँनिर क्याफेमा।
ए यहीँ हो, यही क्याफे हो?
अँ।
ए चिया खाएर जानुपर्ला जस्तो छ अब यहीँनिर। मैले लोकेसन पठाएको त तिमीलाई, हेर त।
हजुर।
ए कलमा बोलिरहेको क्या साथी नि। कस्तो यो इनड्राइभ लास्टै रिस उठ्छ क्या, यो गरे गरे उयो राइड दिएको दिएको दै गर्छ क्या, दिमाग खराब गराउँछ। इन्ड गरेपछि आइदिँदा नि हुन्थ्यो। सो हामी चाहिँ यहाँ आरपी आएको थियो। आरपी भएर म चाहिँ लगभग 1 घन्टा जस्तै बस्यौँ कि क्या हो, 1 बजीतिर आएको थियौँ होइन। अब यहाँबाट चाहिँ राइड लिएर निस्किन थालिसकेको अवस्था छ हामी चाहिँ होइन। यहाँनिर कहाँनिर छ मान्छे? यहाँबाट गैरीधाराको राइड चाहिँ लागिसकेको छ लगभग 11 किलोमिटर। 11 किलोमिटरको चाहिँ कति आउँछ त पैसा भन्ने कुरा हो। मिनिमम पनि 200 रुपियाँ त आउनुपर्ने हो जस्तो लाग्छ मलाई होइन। अब हेरौँ कतिसम्म आउँदो रहेछ। कता छ त मान्छे? यो मान्छेलाई मैले कहाँ चिनेको? यो मान्छेले चिन्न चाहिँ चिन्यो। हेलो हजुर, म यहाँ लोकेसनमा आइसकेको त। कहाँ हो तपाईँ? बाहिर। ए तपाईँ अगाडि हो? ल बस्नु। ओ यो वाला घाँस त मैले सानो बेला दह्रो खेलिन्थेँ यार। यो घाँस कतिलाई याद छ गाइज? यो जोइनवाला पजल हो नि यो त, फेरि हाम्रो सानो बेलाको लभली घाँस हो नि यो त। हेट हेरौँ है कति लामो बनाउँछु मैले यसलाई। अब लभली घाँस भेटाएको छु गाइज मैले यहाँनिर होइन। यसमा यसरी जोइन गर्ने हो कि टुइक टुइक ल झरे घाँसको त। तर यो यसरी खेलाउन चाहिँ मजा आउँथ्यो क्या मलाई चाहिँ बढी जस्तो। यसरी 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 किरिङ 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 किरिङ। बचपनको याद ताजा गरिदियो साला। यत्रो लामो बनाउँथ्यो कि यसलाई होइन, कुरै नगरौँ क्या। यसरी जोडी जोडी क्या, स्वाट स्वाट जोडेर यसरी यसरी जोडेर बनाउँथ्यो क्या हामी चाहिँ। लौरो लभली छ नि, ब्याम्बु टाइपको छ है यो। सही मजा आउँछ कि यो घाँस खेल्न। यसलाई जोइन गर्नु मिल्छ क्या। यो घाँस हो क्या पजल टाइपको, लभली चिज। यता नि छैन, यता नि छैन, यता नि छैन, यता नि छैन, यता नि छैन। कता कता छ त अब हेर्नुपर्ने हुन्छ राइड। अब राइड हेर्नुपर्ने हुन्छ। सो राइट गाइस, मैले चाहिँ यहाँबाट राइड पाइसकेको अवस्था छ होइन। यहाँबाट चाहिँ कहाँ हो यो न्यू होटल भ्याली भ्यू भनेको चाहिँ लगभग यो टेकु साइडतिरको राइड हो होइन। अब हामी टेकु कालमेटी साइडपट्टि चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट पार्सल एउटा चाहिँ लागिसकेको छ 130 रुपियाँको होइन इनड्राइभमा। अब एङ्गोमा चाहिँ अहिले जोन नआइकन काम गर्न सकिँदैन, त्यसले गर्दाखेरि एङ्गोलाई चाहिँ एकछिन क्वाइट गरिदिउँ होइन। थोरै राइड लिएर हिँड्नुको मजा चाहिँ यही नै हो क्या। अब त्यहाँ हामी अघि 1-1.5 घन्टा जस्तो बस्यौँ होला र त्यसपछि पनि कता हो लोकेसन त यतै छ त यार। ए अलि माथि रहेछ। 1-1.5 घन्टा बसेर पनि अब फेरि काममा निस्किसक्यौँ। अब त्यही हो, बेलुकासम्म 2000को टार्गेट हो, 2000 चाहिँ हुनु पऱ्यो भन्ने कुरा हो। लगभग अब इनड्राइभमा कति हुन्छ अनि प्लस एङ्गोमा कति हुन्छ अब त्यो चाहिँ हेरेर हुन्छ। हजुर म यहाँ आइसकेँ, कहाँनिर हो सामान? ल हुन्छ, यहाँ रोडमा आउनुहोस् त। यो रसियन एमबिसीको पारिपट्टि हो क्या यो। रुमालमा चिनो छ। यता नि बस बिरारे क्या, कालीमाटीको त्रिपुरेश्वरसम्मको बस बिरारे। लभली हुँदैन त नि, लभलीको छोरी हुन्छ नि। अब एकछिन फोन चार्ज गर्नुपर्ने हुन्छ होइन। अरू भनेको त्यस्तै हो, हामी मान्छे यस्तै हो। ओके नाइस। भोटाइटी गल्ली लभली राइड थियो नि यहाँनिर, उठेन नि माम पाखा। राइड आउँछ कि क्या हो त्यो अघि हराएको राइड भन्न नि सकिँदैन, आइदिरहेको हुन्छ कहिलेकाहीँ त। ए तपाईँ हो? ल ए म चाहिँ उता हेर्दा थिएँ, यता पो रहेछ। हामीलाई जानु कताबाट नजिक हुन्छ त?
यसको लागि चाहिँ म्याप हेर्नुपर्ने हुन्छ हामीले होइन, कुन बाटो नजिक हो भनेर। पुतली सडकको बाटो कति नजिक छ, 6 किलोमिटर, यताबाट पनि 6 किलोमिटर, यताबाट पनि 6 किलोमिटर, 400, 6 किलोमिटर, 200। अब होइन होला, यस्तो पनि हुन्छ त, यताबाट 6 किलोमिटर 400, यताबाट 6 किलोमिटर 200। What the heck bro? भनेपछि हामी यहाँबाट लाजिमपाट निस्केर माथिबाटै जानु चाहिँ फाइदा होला जस्तो लाग्यो मलाई होइन। जहाँसम्म मलाई लाग्छ यही बाटो छिर्नु, यही बाटो निस्केर जाउँ। अब हामी पानी पोखरी निस्केर यहाँबाट सिधै घन्टाघर हुँदै जाउँ। मलाई चाहिँ त्यस्तो त्यस्तो लाग्यो। तर कस्तो भन्दाखेरि यताबाट गएर बरु हो सोरखुटे निस्केर गइयो भनेदेखि बरु कतै पनि जाममा परिन्न। यताबाट गइयो भने चाहिँ हामी त्रिपुरेश्वरको जाममा परिन्छ। ओइ लभली राइड लगाइदियो, यो राइड त उठाउनै पर्ने हुन्छ। ल गाइस, रुट चेन्ज भयो फेरि अलिकति, लैनचौरसम्मको लाने राइड लागिसक्यो याङ्गोमा पनि, रुट चेन्ज भइसक्यो मेरो। अब रुट चेन्ज भइसकेपछि जानै पर्ने हुन्छ होइन। यसलाई एकछिन अफ गरिदिउँ, यतातिर कल गरिदिउँ। कहाँनिर छ मान्छे अब? Exit navigation exit. So यहाँबाट चाहिँ डबल राइड लागिसकेको अवस्था छ। अब दिउँसोको टाइममा पनि यस्तो दामी राइड चाहिँ लाग्छ भनेर सोचेको पनि थिइनँ मैले। यो चाहिँ मैले सोचेको भन्दा पनि बाहिरको कुरा हो होइन, त्यही नै हो गाइस, मैले सोचेको भन्दा पनि बाहिरको कुरा हो। र म चाहिँ अब जाँदैछु यहाँबाट ठमेलको राइड बोक्नलाई होइन। कान्ति हस्पिटलबाट चाहिँ, बालकान्ति हस्पिटलबाट चाहिँ राइड लागिसकेको अवस्था छ होइन। कहिलेकाहीँ त लकले पनि यस्तो दामी साथ दिन्छ कि कुरै नगरौँ क्या। एकैचोटि दुइटा दुइटा टिप हान्नलाई पनि अवसर आएको आइ गरेर, तर एकैचोटि दुइटा दुइटा टिप हान्नलाई हतपति कसैले पनि पाइरहेको हुँदैन। तर यसरी दुइटा दुइटा टिप हान्दा चाहिँ टाइम सेभ हुन्छ भनौँ न। ए यहाँको चार्जर चाहिँ प्याक देखाइरहेको छ होइन, तर पनि चार्ज चाहिँ छ 54% मेरोमा। एकछिन गएर हेरौँ चार्जर कतिको प्याक छ होइन, खाली हुन लागेको छ भने त ठिकै हो। खाजा साजा खानु पऱ्यो, भोक लाग्यो यार। 3 राइड चाहिँ हाम्रो याङ्गोमा भइसकेको छ गाइस। 3 राइडमा 400 रुपियाँ कमाइसकेको अवस्था छ होइन। र अब इनड्राइभको त के कुरा गर्नु, इनड्राइभमा पनि पैसा त राम्रै भएको छ। लगभग त्यही हो, बिहान 10 बजीदेखि 10-11 बजीदेखिको अहिलेसम्म टोटल पैसा भनेको, पैसाको कुरा गर्नुपर्दा 400 र कति हो यो 500, 400 500 900 रुपियाँ चाहिँ भइसकेको रहेछ। यहाँनिर यो बोनस सहित गर्दाखेरि त्यही नै 1000 रुपियाँ समथिङ चाहिँ भइसकेको छ। अब हेरौँ अब कतिसम्म कमाउन सकिन्छ। पानी पर्ला जस्तो सिचुएसन भइसकेको अवस्था छ। अब पानी भन्ने कुराले कतिको टेन्सन गराउँछ भन्ने कुरा हो, काम गर्न त्यति जाँगर आउँदैन। 2000को टार्गेटमा 1000 रुपियाँ चाहिँ बाँकी छ अब कम्प्लिट हुनलाई होइन। बिहान 11 बजे निस्किएको थिएँ। रनमती कहाँ हराउनु भयो? यो बाटो यो ठाउँमा बार राखेदेखि चाहिँ बबालै जाम हुन थाल्यो यार, कस्तो जाम यार है, यस्तो डेन्जर जाम छ। अनि म त्रिपुरेश्वरपट्टिबाट आएको भए त सकिनै रहन्छ गाइस। यस्तै यस्तै जामको कारणले गर्दाखेरि हो क्या म यो बाटोहरू हिँड्न छोडिदिएको आजभोलि। तर के गर्नु, चार्जरै यस्तै ठाउँमा छ आफ्नो, फेरि चार्ज गर्न जानै पर्यो। उ त्यो रात उ त्यो निलो बिल्डिङसम्म पुग्नुपर्छ म यहाँबाट। अब चाहिँ यताबाट च्याप्न पर्ने हुन्छ सरर पाराले। कस्तो आवाज आइरहेको यार, बेरिङ हिँडिसक्यो क्या हो मेरो पछाडिको व्हिल बेरिङ हिँडिसकेको जस्तो अवस्था लागिरहेको जस्तो मलाई। के गर्ने हो गाइस, यहाँबाट राइट जानुपर्ने हुन्छ हामी। बाटो पुरै जाम छ, मेरो थोरै काम छ। टाढा भएन यार। यस्तो लभली पानी पऱ्यो कि एकछिन त कुरै नगरौँ म्यामफुले, फेरि रोकियो। बिहान भर्खर धोएर निकालेको स्कुटर त ध्वस्तै बनाइदिइहाल्यो नि, ध्वस्तै ध्वस्तै बनाइदियो। अब यहाँबाट जानुपर्ने हुन्छ हामी। सुन्धाराको राइड इनड्राइभमा लागिसकेको छ। एङ्गोमा 160 रुपियाँको राइड बोकेर आएको थिएँ त्रिपुरेश्वरबाट। र अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ हामी सिधै कहाँको भन्दा सुन्धाराको राइड लिएर। तर इनड्राइभमा 100 रुपियाँ ठिकै हो, राम्रै आएको हो राइड। के हो टाइम सकिसक्यो भन्छ त अब। पानी ननस्टप पर्दा भए मजा आउँथ्यो, पानी परेन क्या गाइस यार, पानी परेन, पानी परेन, पानी परेन। Why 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 why? लोकेसनमा त आइसक्यो जस्तो। अब यहाँनिर यो अफ हुनुपर्ने कारण चाहिँ के छ? हेलो हजुर, म यहाँ आइसकेँ लोकेसनमा। यो फ्रेस ब्रेक के हो, बेकको अगाडि बेकी फ्याक्ट्री के हो यो? यो बेकरी अगाडि कहाँनिर हो तपाईँ? यता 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 आउनु हजुर, बस्नु त।
तर यहाँबाट अलिकति पानी परेको
पानी चाहिँ रोकियो क्या भर्खर भयो।
ल जाउँ।
अघि त दामी परेको थियो पानी। ठ्याक्कै पानी रोकेको टाइममा निस्किनु भयो है, पानी रोकेको टाइममा निस्किनु भयो है।
हजुर
तपाईँ
अँ
हेरिरहनु भएको थियो कि पानी कति बेला रोकिन्छ भनेर?
हो, पर्खिरहेको थिएँ।
पर्खिरहनु भएको थियो। परिरहेको भए के गर्नुहुन्थ्यो?
हजुर
पानी परिरहेको भए के गर्नुहुन्थ्यो?
जाँदैन थिएँ, ट्याक्सीमा जान्थेँ।
ए हो र, ट्याक्सीमा त अनि ढिला होला नि त नि। अनि ट्याक्सीमा त ढिला हुँदैन नि,
हजुर भयो नि।
भिजेर त के जानु होइन। घुम्न जान लाग्नुभयो कि हो?
हजुर
घुम्न जान लाग्नुभयो कि हो सुन्धारा?
अँ घुम्न जानुला।
हो र होइन होला। हामी कताबाट जाँदा हुन्छ, मेन रोडबाट जाने कि भित्रभित्र जाने?
मेन रोडबाट हिँड्नु न, मेन रोडै मेन रोड कति क्वेसन।
भित्रभित्र नजाने? हजुर
मेन रोडै हिँड्नु क्या।
ओके, मेन रोडबाट नजाउँ होला, भित्रबाटै जाउँ होला। मेन रोडबाट पनि जामै हुन्छ अहिले। अझै 5 राइड रहेछ त मेरो त, के हो याङ्गोमा त 5 राइड बाँकी छ त गाइजहरू मेरो त। अझै 5:30 5:45 हुन लागेछ भनेपछि 5:30 भयो, 5:30मा 5 राइड बाँकी। तर राइड अलि ठिक ठिकै लाग्यो भने त राम्रो हो, अब लाग्दैन राइडै लाग्दैन, जोन पनि छैन केटाहरू, जोन पनि छैन, जोन पनि गायब भयो। अब फेरि अब अर्को ब्लू जोन स्टार्ट भयो होला, ब्लू जोन स्टार्ट भएपछि अब अर्को पर्पल जोन खासै लाग्दिँदैन भनेपछि त्यही नै हो, अब हेरेर बस्ने त होला नि हामी त। हाम्रोमा त अब राइड बस्दैन कति, खासै राइडै कति लगाइरहेको छैन। जम्मा 200 रुपियाँले लिड गऱ्यो भर्खर, 5 राइडमा 700 भनेपछि भर्खर 200 रुपियाँले लिड गऱ्यो होइन। लगभग 500 रुपियाँले लिड गर्नुपर्ने हुन्छ, 10 टिपमा मैले 1500 रुपियाँ कमाउनु पर्ने हुन्छ गाइस। अरू भने त्यस्तै हो। अब यही राइड उठ्छ कि भने उठेन, उठेन, 2 किलोमिटरको 100 रुपियाँ उठेन। त्यही भएर धेरै लङ राइड हानेर पनि फाइदा चाहिँ छैन क्या याङ्गामा खास भन्ने हो भने। सर्टै हान्ने, थोरै हान्ने, बिहानको टाइममा ठिक छ पैसा लङ लङ हान्दाखेरि बेस्ट होइन। बेलुकाको टाइममा चाहिँ कहिले पनि लङ हानेर रिङ रोड बाहिर 3-4 किलोमिटर 4-5 किलोमिटर बाहिर चाहिँ जानु हुँदैन, किनकि दशा मात्रै लाग्छ त्यत्रो टाढा जानु भनेको। लभली राइड लगाइसकेको अवस्था छ। यहाँबाट कहाँनिर हो यो, कहाँनिर हो यो? सिटी सेन्टरबाट अलिकति भित्रपट्टि रहेछ नि त, लभली ठाउँ हो हुन चाहिँ। अब यहाँबाट म जानुपर्ने भयो कताबाट त नि, अनि यताबाट जानुभन्दा त्यहाँ पछाडिबाट जानु सही फाइदा हुन्छ कि हो? के हो के हो के हो गाइज, के हो खास कुरा के हो के हो के हो मैले बुझ्नै सकिनँ। हजुर लोकेसनमै हुनुहुन्छ होला, ल त्यहाँ बस्दैन म आउँदैछु है। हस् त भन्यो, कहाँनिर छ त अब? लैभरी लै लैभरी लै गाउँको ठिटी सबै मलाई लैभरी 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 लै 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 लैभरी लै। अघि त्यस्तो पानी परेको आमा, अब त रातभरि पानी पर्छ जस्तो गरेर पानी परेर गङ्गडाङ गुङडुङ गरेर पानी पऱ्यो होइन। अहिले आएर त छैन ल, आकाशै क्लियर रे, ऊ सेतो बादल, ऊ घाम लगाइरह अझ त्यो बादल हट्ने पनि गर्मी हुन थालिसक्यो यहाँ अहिले। हैट के खालको हो, के खालको वेदर हो यो? यस्तो पनि वेदर हुन्छ गाइज? हुँदैन नि यार, यसरी त भएन नि हौ। के सर हो, के सर हो केटा हो, के सर हो, के सर हो, के सर हो? हजुर म यहाँ लोकेसनमा आइपुगेँ, कहाँ हो तपाईँ?
तपाईँ कहाँ लभिङ मल पुग्नुभयो?
लभिङ मलभन्दा यता अगाडि उता जौलाखेल जाने बाटोमा अलिकति अगाडि आउनु। ओके छ, तर हामी जानुपर्ने चाहिँ कताबाट हुन्छ त? अब यस्तो जाममा त जान सकिँदैन होइन, युएन पार्कपट्टिबाटै जानुपर्ने हुन्छ लामो घुमेर। ए ल भयो, हामी यता कताबाट जाने होला?
यो त्यो सिटी सेन्टर छ नि, त्यही बाटो, त्यही जानु पहिले।
हजुर जान त जाने, जाम हुने भयो नि त बाटो त खत्रै।
यतै छाडिदियो हुन्छ।
यहीँ हुन्छ। तपाईँको फोन दिन्न मलाई, यो लोकेसन चेन्ज गर्नु पऱ्यो क्या, 1.5 किलोमिटर देखाइदियो।
हजुर।
फोन दिनु त तपाईँको 131 भएछ,
131।
अनलाइन गरिदिनु भयो। हस्, खासमा भन्नुपर्दा चाहिँ तपाईँहरूको कस्तो हुन्छ त यो सिस्टम भन्दाखेरि 500 मिटरभन्दा तल, मतलब कि 400 मिटरसम्म इन गर्न मिल्यो होइन। त्योभन्दा धेरै आयो भनेदेखि चाहिँ गर्न मिलेन क्या, त्योभन्दा धेरै चाहिँ गऱ्यो भने राइड नगर्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले 6 किलोमिटरको राइड उठ्यो। तर यो कहाँनिरबाट आउनु पऱ्यो? यहाँ तल गएर माथि आउनु पऱ्यो फर्केर। बागबजार पारी सिधै जानु मिल्दैन, उहाँ तल पुगेर मासतिर फर्केर आउनु पर्ने हुन्छ। अब तल, धेरै तल, धेरै तल, यहाँनिरबाट नि होइन, कहाँ हो कहाँ हो। ल सेट यार, म साँच्ची त्यो माथिबाटै आए त हुन्थ्यो त यार, किन घुमेको यत्रो साह्रो? स्टार मलको पछाडिबाटै बाटो थियो त होइन। सेट यार, हावाको तालमा घुम्न आइएँ म यार, घुम्नलाई हावाको तालमा आएँ केटाहरू, म हावाको तालमा घुम्न आइसकेँ यता। अब हावा खाएर जाँदैछु म अब यताबाट। स्टार मलको पछाडिको बाटो पनि थियो, बिर्सेँ क्या मैले गाइज यार। छ्या, त्यहाँबाट पनि उता राइट छिरेर अनि त्यसपछि घुमाउनु पर्ने हुन्छ क्या, यत्तिकै जानु मिल्दैन क्या फेरि, यहीँबाट युटर्न डाइरेक्ट लिनु मिल्दैन क्या। यस्तो सिस्टम पो छ त हौ नेपालको सिस्टम त। फेरि यहाँबाट डाइरेक्ट युटर्न गर्न मिलेन, अलि अगाडि गएर यहाँबाट अगाडि गएर अनि युटर्न गरेर फर्किनु पर्ने। अब यहाँतिरबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ क्या, यसरी सर्लक्क युटर्न गरेर अनि यहाँबाट यता छिर्नु पर्ने हुन्छ, नत्र चिट खाइन्छ केटाहरू। यहाँबाट डाइरेक्ट युटर्न नो है केटाहरू, यो ठाउँमा विचार गरौँ है सबैले, यो ठाउँमा युटर्न लिनलाई गाह्रो छ ट्राफिक दाजुहरू भएको टाइममा स्पेसल्ली। हेलो दिदी, कत्रो फर्किनु पऱ्यो यार केटाहरू, लभली फर्किनु पऱ्यो नि। आकाशमा 9 लाख तारा, तर तिमी भए पुग्छ मलाई, नजानु फेरि मबाट टाढा। यहीँबाट यहीँ आउनको लागि यत्रो घुम्नु पऱ्यो म। सो अहिले चाहिँ रातिको लगभग 7:30 भइसकेको छ होइन। र अहिले फेरि एकलट चार्ज गरिसकेँ मैले, 50% चार्ज थियो मेरोमा, 80% बनाएर अब चाहिँ म निस्किँदैछु यहाँबाट। सिधै गोलढुङ्गाको राइड छ 186 रुपियाँको। यहाँ कहाँनिर हो? गोलढुङ्गा हो, गोलढुङ्गा हो, गोलढुङ्गा।
18।
हो ल ल बस
ल कान्छा आउँदै गर्नुहोस्।
भइगयो। हामी माथि नै पुग्नु पऱ्यो होइन गोलढुङ्गा?
हजुर।
यो गोलढुङ्गा होइन माथि
गोलढुङ्गाभन्दा अलि यता मुनि झर्नु।
यतैतिर बाइपासबाट 1.5 किलोमिटर 2 किलोमिटर माथि रहेछ होइन। ए खोले खोला जाँदा बेस्ट होला होइन हामी माथितिर बालाजु सुट्टै कि यतैबाट जाने हो?
हजुर, खोलै खोला जाँदा।
यताबाट फेरि धेरै स्पिड ब्रेकर छ यार, यो चाहिने भन्दा नचाहिने स्पिड ब्रेकर धेरै हाल्यो यताबाट फेरि। पारीबाट कस्तो छ माहौल? माहौल ठिकै लाग्यो मलाई। घर कता हो ब्रदरको?
हाम्रो तनहुँ।
तनहु?
हजुर। अनि हजुरको?
मेरो त यही धादिङ हो।
ए धादिङ हो?
हो नि, नजिकै छ नि हाम्रो त।
ए हजुर,
तनहु भनेको त टाढा होइन, कति टाइम लाग्छ यहाँबाट जान?
टाढा पर्छ। पोखरा जानुभयो होला नि हजुर?
अँ
हजुर, पोखराको ठ्याक्कै जाँदाखेरि बाटैमा पर्छ त।
ए अँ दमौली भन्दा उता हो क्या तनहु?
हजुर, दमौली नै, दमौली नै।
दमौलीलाई नै तनहु भन्छ?
हजुर, दमौली नै तनहुँ हो।
हेत्तेरिका, दमौलीको पनि कति थरी नाम छ।
ए थुप्रैचोटि जानुभयो?
त्यता त गएको गयो हो नि।
ए
अनि कति भयो त ब्रदर यता बसेको?
म भइसक्यो टन्नै एक वर्ष जति भयो होला।
एक वर्ष?
मैले नि पहिला पठाउ गरेको थियो, पठाउ फुट्छ नि, हो त्यसमा गरेको थिएँ।
अँ अँ
अनि त्यो छोडिदिएर अहिले फेरि
अहिले फेरि के गर्दै हो अहिले चाहिँ?
अहिले त्यत्तिकै बसिरहेको छु।
यत्तिकै?
हजुर।
यत्तिकै चाहिँ कसरी बस्ने हो? बस्नै सकिँदैन त काठमाडौँमा, बाँच्नै सकिँदैन त।
अब यसो विदेशतिर लगाउँदै बस्दै हल्का।
काठमाडौँमा त मुत्न पनि पैसा लाग्छ यार।
ए मुत्न सहित ठुक्न सहित सबै हो।
मासतिर पानी परिरहेको जस्तो छ, बिजोग होला जस्तो छ। कतातिर लगाइरहेको हो त अनि भिजा?
अब कुनतिर हुन्छ अब उता उसतिर नि युरोप कन्ट्रीतिर लगाएको छ के अरे।
अँ
अब यता उसतिर नि साउदी, यता उसतिर नि लगाएको छ, कुनतिर हुन्छ अब।
फेरि दुईतिरैबाट एकैचोटि आइदिएला नि भिजा, कता जाने कता जाने होला।
हजुर। होइन, अब एकैचोटि आइहाल्यो भने त अहिले राम्रै ठाउँमा जाने नि त।
एकैचोटि आयो भने त सिधै युरोप हो नि होइन, दायाँ बायाँ त मतलब भएन नि।
हजुर। मतलबै भएन।
कति वर्ष पुग्यो?
म 22।
ए भाइ पो रहेछौ तिमी त यार।
हजुर, कति वर्ष भयो के?
म त 25 हो नि यार।
ए 25 पुग्नुभयो?
25 पुगिसक्यो, यस्तो बिजोग हालत छ, न बाहिर एप्लाई गरेको छ न केही छ, पठाउ गरे छ हिँड्या छ,
अनि दाजु पठाउमा पनि छ नि त।
छन त छ।
हजुर।
लगभग युरोपमा कमाउने जति त खट्यो भने त यहीँ छ फेरि।
अँ
भएर के गर्नु आँटो नि, कतिखेर कहाँनिर हाम्रो ज्यान सकिन्छ नै थाहा हुँदैन। यो चिज यस्तो हो नि त फेरि।
सब हो, त्यो चाहिँ थाहा हुँदैन।
हामी भनेको खुकुरीको धारमा हिँडेको बराबर हो के।
अँ
अब मान्छेहरूले देख्नलाई ए पठाउ भन्छ होइन, पठाउलाई थाहा हुन्छ नि त कसरी हिँडिरहेछ, कति रिक्समा हिँडिरहेछ, कति गाह्रो गरी हिँडिरहेछ भन्ने कुरा त होइन।
हुन्छ हजुर।
जब 100-200 को लागि यार यस्तो डेन्जर काम गर्नुपर्छ, माटो नि आफूभन्दा नि अर्काले आएर ठोक्दैला भन्ने टेन्सन होइन, गाह्रो छ नि।
अँ अँ त्यो पनि डर।
अब आँखै अगाडि कतिजना राइडरको चाहिँ नि अब जिन्दगी सकिया छ यार, जिन्दगी बिग्रिया छ यही काम गरेर।
अँ
लङ टर्मलाई चाहिँ काम छैन यो।
छैन।
यसो अलिअलि पकेट खर्चलाई यसो टाइम मिलाएर दिने हो भने त ठिकै हो होइन। लङ टर्म चाहिँ एकदम डेन्जरस चिज हो क्या यो। यहाँ यो पठाउ गर्नु र कोरियामा गएर काम गर्नु एउटै हो, एउटा न एउटा रोग त लागि नै हाल्छ क्या।
एउटै। अँ
एटलिस्ट कोरिया गएर पैसा त कमाइन्छ यार, राम्रै छापिन्छ होइन।
नेपाल कमाएको त देख्दै नदेख्ने क्या दाजु।
देख्दैन नि यार, आज यो भन्यो भोलि उ त्यो भन्यो, सिद्धिन्छ पैसै।
अँ केटाहरूले यता बोलाउँछ, उता बर्थडे, यता कता।
रमाइलो गर्नै पर्यो, नेपाली पर्यो फेरि नेपाली ब्रान्ड घटाउनु भएन।
अँ भएन, त्यसपछि यता जाँदा उता जाँदा त्यही हो।
रमाइलो चाहिहाल्यो।
अँ
अब रमाइलो नगरी ननस्टप काम गरेर सकिँदैन, नेपाली पर्यो नेपाली ब्रान्ड होइन।
सकिँदैन। अँ
गाह्रो छ हो। ब्रदरले कति पढे हो?
हजुर।
कति पढेको हो?
12।
12।
हजुर।
12 पढेर अब बाहिर
बाहिर अब यस के गर्नु दाजु, जागिर नेपालमा त्यस्तै छ।
पढौँ भने सकिँदैन होइन।
अब बाहिर घुस छैन भने नि भित्रभित्र ठेल्या ठेले गर्छन्।
अनि मुखले राम राम, रियालिटी अर्कै।
अँ
गाह्रो छ हौ, गाह्रो छ, बाँच्नलाई गाह्रो छ। पानी त लभली परिरहेको रहेछ त यार, कस्तो पानी परेको बेला न बेला यस्तो ठाउँमा पानी पर्दै भने चाहिँ फेरि बिजोगै हुन्छ क्या, बिजोगै हुन्छ क्या। अब पठाउ पठाउ भन्छन् मान्छेहरू, बिहानदेखि काम गरेको मामफुले 1500 नि पुगेको छैन माकडक्स।
हो है।
अनि कति बिजोग हो, हरि बिजोग छ त यार आजभोलि त।
अँ चिट त्यही अनुसार काटिदिन्छ फेरि।
अब चिटसिटमा त अहिलेसम्म परेको छैन, अब पुरानो राइडर भएर नि थाहा छ सबै कुराहरू, नियमभन्दा बाहिर रहेर त काम गरिँदैन, तर पनि अलिकति डर चाहिँ हुन्छ भनौँ न। अनि गर्लफ्रेन्ड छ कि छैन त भाइको? अनि छैन अहिलेसम्म नै बनाएको छैन क्या हो?
गर्लफ्रेन्ड छैन नि दाजु अहिलेसम्म भन्दा बनाएको थिएँ छोडिदिएँ भनेको हो कि खै त्यस्तै भनौँ।
ए भनेपछि अब अहिलेसम्म राडै हो।
राडै छु।
यत्तिको राडा त हुनु हुँदैन यार।
अब राँडै बसेको ठिक जस्तो लाग्यो क्या।
त्यो पनि हो है एक हिसाबले, पैसा नि खर्च हुँदैन।
हेर्नु न अब कमाइ छैन, गर्लफ्रेन्ड यता उता यो त्यो भन्नुभन्दा त सुन्नुभन्दा त होइन, आनन्द आफ्नै बिन्दासमा राँडै ठिक छ बरु।
राँडै ठिक छ होइन। अहिलेसम्म कतिवटा बनाइयो त?
बनाउनु त खासै छैन दाजु, एउटा दुईटा
ए घोप घाप त हान्ने छैन अहिलेसम्म भनेपछि।
त्यो घोप घोप भन्ने कुरो चाहिँ मिलाएर हुन्थ्यो बेला बेलामा। अब
भनेपछि केटाहरूले पाएपछि छोड्दैन रहेछ भन्ने कुरो थाहा भयो होइन त। ल रनमा पानी त ठुलै पऱ्यो त, झन्डै लडेको
चान्समा डान्स चाहिँ हान्नुपर्छ।
पर्छ पर्छ। ल पानी त ठुलै परे जस्तो छ त यार यतातिर मासको दाल। म्यामफुली यहाँनिर कहिल्यै नबनाउने भयो यार यो थत्रो बाटो यार। यति चाहिँ अब त के रोकेर बसेको यत्रो दिनसम्म यार, छ्या यतिले गरेर फेरि कस्तो जाम हुन्छ यार।
यताबाटै बनाइदियो भने हुन्थ्यो।
म जाँदैन है भाइ मुला, भोलि चस्स भयो भने त बिजोग हुन्छ त यार। ल म्याम भोलि पानी त के हो यस्तो हो, ल ल ल ल ल भिजाइदिने भयो यार। लभली पानी परिरहेको छ होइन गाइस। अब के भन्ने, अब यस्तो पानीमा पनि भ्लग गर्न चाहिँ छोड्नु भएन। अब इन्डिङ त मिलाउनु पर्यो नि होइन, जे जस्तै भयो नि दिउँसो जति गाह्रो भयो नि। अब है पानी परेको परै छ, नन स्टप पानी परिरहेको छ अघिदेखिको। राइड चाहिँ मेरो लगभग सकिसकेको छ भन्नु पऱ्यो होइन। लगभग इनड्राइभमा 6वटा राइड हाने, 245 कति 195 रुपियाँको बोनस थियो, छोड्न त भएन केटा, त्यो पनि सकाएँ। प्लस अर्को एङ्गोमा पनि हाने मैले 10 राइड जतिको गोल राखेको थिएँ, 10 राइड जति हाने भनेपछि लगभग एङ्गोमा 1500, इनड्राइभमा 1000 भनेपछि लगभग 2500 जस्तो चाहिँ काम हानेछु मैले आज होइन। बिहान 11 बजेतिर निस्केको थिएँ, 11 बजेदेखिको अहिलेसम्म लगभग 10 बजे भन्नु पऱ्यो, लगभग 11 त्यस्तै 11-12 घन्टामा चाहिँ मैले कति हाने त, 2500 हाने। अब काम गर्नलाई एकदम गाह्रो छ यार केटा हो, के भन्ने अब खै यो पाराले काम गर्न चाहिँ गाह्रो छ, एकदम धेरै गाह्रो छ होइन। त्यही माथि मेरो फेरि यो बेल्टको आवाज आइरहेको छ, यति रिस उठिरहेको छैन मलाई यो बेल्टको आवाज आएर। सो यही नै हो गाइज, अब आजको भ्लग चाहिँ लभली लभली भयो होला। अब होप इन्जोय गर्नु होला। के अरे मेरो भिडियो हेरेर चाहिँ नि तपाईँहरूले पनि इन्जोय गर्नु होला भन्ने चाहिँ एउटा आशा राखेको छु। केही कमी कमजोरी छ भने अझ पनि तपाईँहरूले भन्न सक्नुहुन्छ कमेन्ट बक्समा होइन, र म त्यो कुराहरूलाई सुधार्ने कोसिस गर्दैछु। र को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो भनेर माया देखाइदिनु होला। र मेरो रेगुलर भ्युवर्सहरूलाई पनि अब के भन्छ अरे यसो चिनिराख्नु पर्यो नि होइन। सो त्यसले गर्दाखेरि अब को को कताबाट हुनुहुन्छ, कतिजना रेगुलर हुनुहुन्छ, जति पनि हेर्दै हुनुहुन्छ सबैजनाले प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन। र यति नै भन्दै म चाहिँ अब लाग्दैछु रुमतर्फ। पानी लभली परिरहेको छ, रोकिने नामै लिएको छैन। सो सबैलाई बाई बाई। के भन्छ अब इङ्ग्लिस छान्न आएन मलाई, छोडिदिनु। के भन्छ अरे अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला सबैजनालाई होइन। र अहिलेलाई चाहिँ यति नै हो guys, bye bye, tata, see you भन्दै म चाहिँ निस्किएँ यहाँबाट।